डबल जति ल्याउँछ होला, गठबन्धनको डबल लेखेर राख्नु है, गठबन्धनको डबल।
90,835 भोटले जित्छु, यो डाटा चाहिँ लेखेर राख्नु होला।
गठबन्धनले हामी 70 ल्यायो भने 41 त ल्याउनु पऱ्यो, 1,40,000 ल्याउनु पऱ्यो होइन। यो केशब स्थापित र यो टिमको भोट कम भन्यो भने उहाँहरूले कम ल्याउनु पऱ्यो, तर डबल चाहिँ ल्याउने है।
तपाईँले अब यो 30 गतिको पछि देखिहाल्नुहुन्छ। भाइ उहाँहरू झुटा मुद्दा गर्न, झुटा कुरा गर्नलाई एकदम माहिर हुनुहुन्छ। हामी नेपाली काङ्ग्रेस त्यस्तो झुटा मुद्दा पनि गर्न सक्दैनौँ।
योजनाहरू बताउँदा चाहिँ अलिक बढी उडन्ते योजनाहरू सार्वजनिक गर्नुहुन्छ जुन कार्यान्वयन हुन सक्दैन भन्छन्।
एमाले उडाउने हो, त्यो बिस्तारै हिँडेर हुन्छ, एयरपोर्टमा लाने, उडाउने, पाइलट बन्ने, अनि तपाईँहरूलाई सवार राख्ने र गन्तव्यमा पुऱ्याउने, यही हो।
काट्न आएको भन्छ नि, हो म काङ्ग्रेस एमाले दुइटैको भोट काट्न आएको हो कि जित्न आएको हो कि?
माथि एउटा मिटुको आरोप लागेको थियो, यौन दुर्व्यवहारको आरोप, यसबारे के भन्नुहुन्छ?
आजकल यो पागलहरूको लागि औषधि खान केही पैसा लाग्दैन, केही पैसा लाग्दैन क्या। अब मेरो अरू भनाइ छैन, समय समयमा प्रकट हुन्छ क्या। समय समयमा किन प्रकट भइरहेछ होइन, समय समयमा केही इस्युजहरू उठाउँछ। म जतिको व्यक्तित्व उप इस्युज उठेन भने त केशब स्थापित भएन, विवादमा नआउने केशब स्थापित हुन्छ, आइरहनु पऱ्यो क्या होइन। प्रयत्न गरेँ, मलाई त 550 मुद्दा लागेको बेला केशव स्थापितले 5वटा मुद्दा थपी बक्स्योस् भनेर निवेदनमा हाल्ने मान्छे हो, 5 पुगेन क्या, 555 हुनु पऱ्यो भनेको स्ट्यान्डर्ड त 555 भन्छ नि। त्यति चुनौती बोक्ने मान्छेलाई अब बाहिर सडकमा चाहिँ केही इस्यु उठ्यो भने त्यति ध्यान दिनु हुँदैन।
अर्को कुरा आयो, मेयरको मान्छे उपमेयर किन भन्ने प्रश्न पनि आइरहेको छ। हामी सबै युवाहरू हामी पृथक छौँ, हामी सबैजनाले हाम्रो उद्देश्य पुरा गर्नुपर्छ भन्ने आवाज उठाइरहँदा हामी पनि पदैको लागि लोभ गरिरहने हो, तछाड मछाड गरिरहने हो भने हामी कतै पनि पुग्दैनौँ। मेरो लागि, हामी सबैजनाको लागि पदभन्दा बढी उद्देश्य ठुलो हुनुपर्छ, पोजिसनभन्दा पर्पस ठुलो हुनुपर्छ। सोही अनुसार मैले उहाँ जस्तो अनुभवीसँग टाइअप गर्न पाउनु भनेको हामी सबै काठमाडौँ बासिन्दाको लागि एउटा उदाहरण हुनेछ। सुरुदेखि भनिरहेकी छु, अनुभवहरूको, अनुभवी विज्ञहरूको विज्ञता र युवाको जोस हुनुपर्छ, अनि बल्ल काठमाडौँ महानगरपालिका काठमाडौँ महानगरपालिका हुन्छ। यो उदाहरण हो।
म सिर्जना सिंह भनेको म गणेशमान सिंहको बुहारी पनि हो, म मङ्गलादेवी सिंहको बुहारी पनि हो, म प्रकाशमान सिंहको बुहारी पनि हो। यो कहीँ लुकाएर लुक्ने कुरा, म प्रकाशमान सिंहको श्रीमती पनि हो। यो कहीँ लुकाएर छिपाएर छिप्ने कुरा होइन। तर म प्रकाशमान सिंहलाई चिन्नुभन्दा अगाडि मेरो आफ्नै राजनीतिक योगदान धेरै छ। मैले यो देशमा प्रजातन्त्र ल्याउन, महिलाहरूको उत्थान गर्न, यो सबै मैले धेरै सङ्घर्ष गरेको छु।
यो बाटो बाटोमा योजना भन्ने मान्छेहरूसँग सङ्घर्ष नगर्नु क्या। योजनाको गहनता हुन्छ नि, त्यसको ओज हुन्छ, त्यसको डेप्थ हुन्छ नि। अनि यो केही पत्रकार साथीहरू यो के हो भनेर घोचेर भन्ने नि, घोचेर जवाब दिनुहुन्छ। वार रुममा आउने अनि सबै कुरा छर्लङ्ग हुने बुझ्ने। टुमोरो डे टाइम, त्यो इभिनिङमा बसेर कुनै गोलमाल गर्नु छैन। डे टाइममा आउने, घामकोमा बस्ने, घाम भनेपछि बुझ्नुभयो नि, घामको छेउ बस्ने, प्रश्न सोध्ने, त्यस्तै जवाब पाउने।
यो योजनाको विषयमा हामी पछि कुरा गरौँला। तपाईँको अब अहिले गठबन्धन छ होइन, तपाईँको विपक्षमा माओवादी, एकीकृत समाजवादी र नेपाली काङ्ग्रेसको गठबन्धन छ। तपाईँले कसरी हेर्नु भएको छ गठबन्धनलाई? तपाईँ आफ्नो उम्मेदवारी कसरी
यो पत्रकार साथीहरू क्लियर हुनुहोस् है। नेपाली कङ्ग्रेसको चाहिँ होइन, पहिलादेखि पञ्चायतकालदेखि उहाँहरूको भोटिङ ट्रेनमा 45,000 उहाँहरूको स्थायी भोट छ है। यो बिचमा खुस्किन सक्छ तर 45,000 छ। अहिले चाहिँ पूर्व इलेक्सनमा चाहिँ हाम्रो माओवादी पार्टीको तर्फबाट आएको 7,000, त्यो उतै गयो भने 52,000। अब केही हजार भोट चाहिँ एकीकृत समाजवादीतिर गयो भने त्यो 55,000 होला, 58,000 होला। यो 54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो, अब प्रतिस्पर्धा भयो। त्यसैले यो सक्यो क्या, गेम is over. तर छाप लाउनुलाई प्रतीक्षा त गर्नु पऱ्यो। म प्रमाणित नभएको बेला, म प्रमाणितै नभएको बेला होइन, म यङ बेला, खेलकुदमा अलिकति बेला मलाई जनताले विश्वास गरेर 84,600 भोट दिए होइन। जनसङ्ख्या बढाएको छ, मान्छेमा उत्साह छ, यो केशब स्थापितले के गर्छ भनेर मान्छेमा यो सभागृह कसले लिएको? केशब स्थापितले। उद्यान तपाईँ ओभरहेड ब्रिजमा को हो? मै हो। बाटो चौडा गरे को हो? मै हो। सिंहदरबारमा चाहिँ त्यो अहिले देखेको बगैँचाको रुख को हो? मै हो। ओभर यो ल्यान्ड पुलिङ भनेको को हो? जहाँ गयो केशब स्थापित भयो। मेरो टिम छ यहाँ यङ मान्छे। अब कुनै प्रतिस्पर्धा बाँकी छ भनेको, तर फेरि प्रतिस्पर्धा त गर्नु पऱ्यो। सिस्टमले प्रतिस्पर्धा गर्ने एउटा कुरा हो होइन। र म वर्ल्ड 2004मा वर्ल्ड मेयर, सक्सेसफुल मेयर है, सबैभन्दा इनोभेटिभ मेयरमा विश्व कन्टेस्टमा चौथो भएको मान्छे, चौथो भएको भनेपछि प्रमाणित मान्छे हो नि। मेरो पार्टीले त प्रमाणित मान्छे पठाउनुपर्छ भनेर पठाएको छ। प्रमाणित चाहिँ हाम्रो सुनिताजी हो। उहाँको स्किलको बारे तपाईँले हेर्नुहोस् त, एक दिन लाग्छ उहाँको अनुसन्धान गर्नु, एक दिन है। यङ एनर्जी, उहाँको आवाज सुन्नुहोस् न, लता मङ्गेशकर छ, तपाईँले चाहिँ त्यसमा सङ्गीत पाउनुहुन्छ क्या।
तपाईँले यसरी योजनाहरू बताउँदा चाहिँ अलिक बढी उडन्ते योजनाहरू सार्वजनिक गर्नुहुन्छ जुन कार्यान्वयन हुन सक्दैन भन्छन्।
एमाले उडाउने हो, त्यो बिस्तारै हिँडेर हुन्छ, एयरपोर्टमा लाने, उडाउने, पाइलट बन्ने, अनि तपाईँहरूलाई सवार राख्ने र गन्तव्यमा पुऱ्याउने, यही हो। अनि उड्ने हो नि क्या।
तपाईँको पार्टीको उम्मेदवार मेयर हुनुहुन्छ विद्यासुन्दर शाक्य, उहाँको कार्यकाललाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
अब म त्यति किन भन्ने भनेको डबल जति ल्याउँछ होला, गठबन्धनको डबल लेखेर राख्नु है, गठबन्धनको डबल। अब गठबन्धनले हामी 70 ल्यायो भने 41 त ल्याउनु पऱ्यो, 1,40,000 ल्याउनु पऱ्यो होइन। यो केशव स्थापित र यो टिमको भोट कम भन्यो भने उहाँहरूले कम ल्याउनु पऱ्यो, तर डबल चाहिँ ल्याउने है। उहाँहरूले 40 ल्यायो भने मलाई पनि सजिलो भयो होइन, 80 मात्र ल्याए पुग्यो। प्रतिस्पर्धामा आयो भने उहाँले 60 ल्यायो भने 1,20,000 ल्याउनु पऱ्यो। यो गणितमा म एकदमै पर्फेक्ट मान्छे हो क्या।
तपाईँले उम्मेदवारी दर्ता गरिरहँदा तपाईँको विषयमा विगतका कुराहरू पनि आइरहेका छन् र तपाईँमाथि एउटा मिटुको आरोप लागेको थियो, यौन दुर्व्यवहारको आरोप, यसबारे के भन्नुहुन्छ?
त्यो आजकल यो पागलहरूको लागि औषधि खान केही पैसा लाग्दैन, केही पैसा लाग्दैन क्या। अब मेरो अरू भनाइ छैन, समय समयमा प्रकट हुन्छ क्या। समय समयमा किन प्रकट भइरहेछ होइन, समय समयमा केही इस्युजहरू उठाउँछ। म जतिको व्यक्तित्व उप इस्युज उठेन भने त केशव स्थापित भएन, विवादमा नआउने केशव स्थापित हुन्छ, आइरहनु पऱ्यो क्या होइन। प्रयत्न गरेँ, मलाई त 550 मुद्दा लागेको बेला केशव स्थापितले 5वटा मुद्दा थपी बक्स्योस् भनेर निवेदनमा हाल्ने मान्छे हो। 5 पुगेन क्या, 555 हुनु पऱ्यो भनेको स्ट्यान्डर्ड त 555 भन्छ नि। त्यति चुनौती बोक्ने मान्छेलाई अब बाहिर सडकमा चाहिँ केही इस्यु उठ्यो भने त्यति ध्यान दिनु हुँदैन।
काठमाडौँका पूर्व मेयर विद्यासुन्दर शाक्यले टिकट पाउँदाखेरि तपाईँले काँधमा बोकेर हिँड्नु भएको थियो, तपाईँले पाउँदाखेरि चाहिँ उहाँ खुसी हुनुहुन्न अरे नि, किन हो यस्तो असन्तुष्टि?
त्यस्तो छैन, उहाँ यति खुसीमा गदगद हुन्छ कि यहाँ आउँदाखेरि पेटमा काउकुटी लगाइरहेको त्यसैले आइरहेको छैन। उहाँ चाहिँ आफैले काउकुटी लगाइरहेछ,
काठमाडौँको जनमत चाहिँ विद्यासुन्दर शाक्यको कार्यकालमा चाहे त्यो रानी पोखरीमा चाहिँ ढलान गर्ने कुरामा होस् वा गुठी विधेयकको विषयमा चाहिँ एमालेको जनमत खस्कियो भन्ने छ नि, तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ?
सँगै देखिएन उहाँ आउनु भएन।
त्यो खस्किएकै छैन भनेको। तपाईँ थानकोटदेखि हिँड्नु, एमालेको मत कहाँ खसिया छ त्यहाँबाट पो जोड्नु पऱ्यो। माइती घरमा मैले बनाएको ठाउँमा गएर ए जिन्दाबाद मुर्दाबाद गर्ने सबै त्यो जम्मै मेरो भोटर हो, कहाँनिर खस्यो भनेको तपाईँले त्यही त्यो तिन कुनीमा बसेर सोध्ने। अब तपाईँहरू ओभर हेड ब्रिज क्रस गर्दा मजा लाग्छ नि, त्यो बेला केशव स्थापित हुन्छ, ल्यान्ड पुलिङ भयो। तपाईँहरू अहिले आउँदा जाममा फस्यो भने केशव स्थापितले नसम्झे पनि त्यो धोबी खोला करिडोरमा छिटो छिटो पुग्ने बाटो मैले बनाएको हो, कहाँनिर खस्किएको छ भनेको। खस्किएको नखस्किएको कुराले खस्क्यो भने तपाईँले तर्क गर्न पाउनुहुन्छ।
अब स्थापितज्यूलाई अर्को एउटा क्वेसन
यस्तो अन्याय नगरौँ न।
चुनाव जित्ने भन्ने आधारहरू बुझाएको छु।
पख्नुहोस् है। अब तपाईँले
आधार भनेको जित्ने हो, अब अरू किन युद्धमा गएर जित्ने हो। अब युद्धमा पनि होइन गोली कति खर्च हुन्छ, मिसाइल कतिवटा भनिरहेको छ,
कसरी जित्ने आधारहरू चाहिँ यो छ भनेर
यो सबै भन्नु भएन भनेको मूल कुरा जित्ने। पत्रकारको साथीले मिसाइल हान्यो, रकेट हान्यो, गोली हान्यो, फल्यो, म्यान टु म्यान फाइट गर्यो भन्ने चाहिँ हेर्ने, न्युज त्यो बनाउने।
स्थापितज्यू तपाईँलाई मेरो एउटा प्रश्न, स्थापितज्यू तपाईँले भन्नुभयो अहिले सुरुमा भन्नुभएको थियो मेरो योजना भोलि सुनाउँछु, त्यो पनि घाम लाग्दै भन्नुभयो। अब भोलि त जसले खोजेर आए उनीहरूलाई सुनाउनुहुन्छ। आज तपाईँको लागि यो एउटा सुन्दर प्लेटफर्म हो, सबै मिडिया यहाँ छौँ। महानगरलाई अबको 5 वर्षमा कस्तो बनाउनुहुन्छ, तपाईँका योजना के के छन्?
सबभन्दा पहिला यो आजकल छ नि 36 सालमा हामीले एकपल्ट है स्टुडेन्ट इलेक्सनमा हामीले एकपल्ट जित्यौँ है टिसी त्रिचन्द्र कलेज। त्यसपछि अनवरतमा नेवी सङ्घ छ नि, त्यो पनि नेपाली कङ्ग्रेस हो कि? नेपाली कङ्ग्रेसले जिम्मा दिएपछि टिसी के हो खण्डर भयो नि, हेर्न जानुहोस् त त्यहाँ भूतमहल बनायो। यो देश जिम्मा दियो भने टिसीको अहिलेको खण्डर बनाए जस्तै बनाउँछ। मैले त्यसरी मेरो प्रथम एजेन्डा सिग्नेचर भनेको टिसीको चाहिँ पहिलो ब्याचदेखि अहिलेसम्म पहिलाको जिम्मेवार बसेर एउटा चाहिँ संसद बनाउने होइन, हाम्रो महानगरपालिकाले निर्णय गरेर संसद जतिको अधिकार दिने, उहाँहरूले चाहिँ होइन योजना गरेपछि त्यो लाखौँ मान्छे टिसीबाट उत्पादन भयो त हाम्रो विद्वानहरू वैज्ञानिकहरू सबै त्यहाँबाट उत्पादन भएछ है, प्रशासकहरू, उहाँहरूप्रति मैले ट्रिब्युट दिनु परेन, सम्मान गर्नु परेन। यो अस्कोलको होला होइन, अर्को चाहिँ शङ्करदेव होला, यहाँ चाहिँ पद्मोदय स्कुल होला, कान्ति स्कुल होला, कन्या मन्दिर होला, पहिलो चाहिँ टिसीबाट सुरु गर्ने हो।
त्यो भनेको मेरो लाखौँ विद्वत मान्छेहरू जो वैज्ञानिक छ, अरू छ, प्रशासक मुलुक हाँकिरहेछ, हाँकी उहाँहरूलाई चाहिँ सम्मान गर्ने। अब सबभन्दा पहिला त्यो भग्नावशेषलाई सबभन्दा सुन्दरतम चाहिँ एउटा चाहिँ होइन त्यो प्राज्ञ केन्द्र बनाउने, यताको चाहिँ सरस्वती सदनलाई के गर्ने बारे उहाँहरूको संसदले के निर्णय गर्ने होइन। त्यसपछि यो रानी पोखरीमा बसेर त्यो छेउमा आफ्नो चाहिँ कलेजमा बसेर पढ्न पाएपछि त्यो मान्छेले कसलाई भोट हाल्छ भनेको अर्को प्रतिनिधि सभामा भोट माग्नै पर्दैन, त्यही अल्गोबाट भोट माग्ने हो।
त्यो त स्थानीय तहको अधिकारमै छैन, त्यो त त्रिभुवन विश्वविद्यालयको
अधिकार भन्ने होइन, एसोर्ट गर्ने। त्यसैलाई म यस्तो चाहिँ टावर बनाइन्छु भन्दा त्यो कुनै होइन दुर्नियत छ, कुनै दुर्नियत छ। अहिले पनि हामी यो संस्कृत महाविद्यालय छ नि, विश्वविद्यालय, उहाँहरूसँग हामी एग्रिमेन्ट गर्न लाग्छौँ। यो होइन आयुर्वेददेखि अरूदेखि संस्कृतको चाहिँ वर्ल्ड सेन्टर बनाउने हो। त्यसमा क्षेत्राधिकार भन्ने हुन्छ, सेवा गर्नलाई पनि क्षेत्राधिकार भन्ने हुन्छ। मैले चाहिँ भयभरको काठमाडौँको यो होइन प्रौढ पुस्ताको मान्छेमा हाँसोको छर्नुको लागि दाँत हाल्छु भने उहाँ अब दाँत हाल्दाखेरि के क्षेत्राधिकार भन्ने हुन्छ?
आउनु आउनु मेयर साहब
काङ्ग्रेसको मुखमा हाल्न पाउँदैन, माओवादीको मुखमा हाल्न पाउँदैन भन्ने हुन्छ। यो टु the point त्यही हो, गर्ने त्यही भएपछि टु the point यही हो, गर्ने
यो अलिक बढी गफ भयो, टु the पोइन्टमा भनिदिनुहोस् न के के गर्नुहुन्छ।
होइन, काठमाडौँ महानगरको नागरिकले तपाईँलाई किन भोट
भएपछि त्यही भन्ने नि।
भावी मेयर साहबलाई म तपाईँलाई प्रश्न गर्छु, निर्वाचित हुनुहोला नहुनुहोला।
गर्ने, जित्छु त भनिराख्नु भएको छ, भोट किन गर्ने नि कुरा
मैले दिइसक्यो भनेको
भन्दिनँ बुढाको किन
5 वर्ष अगाडि
म मेयर भएको बेला तपाईँ सानो थियो होला, थाहा भएन।
होइन, अहिलेको लागि भनिदिनुहोस् न,
84,000ले त्यही बेला दिएको क्या, 84,000ले त्यही बेला दिएको।
यहाँहरू सबैजनाले एकचोटि प्रतिबद्धता पत्र पनि हेर्नुहोला। प्रतिबद्धता पत्रमा स्पष्ट लेखिएको छ र त्यसका
भोलि वार रुममा।
5 वर्ष अगाडि तपाईँहरूले
उपमेयरका उम्मेदवारलाई मेरो प्रश्न छ, तपाईँ स्वतन्त्र रूपमा उठ्ने भनेर तपाईँले तयारी गर्नुभएको थियो, तर अन्त्यमा नेकपा एमालेको उपमेयरमा चित्त बुझाउनु भयो। त्यो त मेयर त कार्यकारी पद थियो, तपाईँले स्वतन्त्र रूपमा पनि कार्यकारी पदमा दाबी गर्नुभएको थियो, किन उपमेयरमा राजी हुनुभयो?
सबैभन्दा पहिला न्युज सुरुदेखि राम्ररी हेर्नु भएको छ, पढ्नु भएको छ भने त्यहाँ कतै पनि स्वतन्त्र उम्मेदवार भनेर लेखिएको छैन, बोलिएको छैन, पहिलो कुरा। र अर्को कुरा, मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गर्ने म, अनि मैले दलीय रूपमा युवालाई अघि सार्नुपर्छ, देशलाई परिवर्तन युवाले गर्छ भन्ने अनि युवालाई अघि नसार्ने भन्ने प्रश्न सुरुदेखि थियो र सोही अनुसार विभिन्न पार्टीसँग कुराकानी गर्ने क्रममा मैले नेकपा एमालेसँग अब जोइन गरेको छु। र अर्को कुरा आयो, मेयरको मान्छे उपमेयर किन भन्ने प्रश्न पनि आइरहेको छ। हामी सबै युवाहरू हामी पृथक छौँ, हामी सबैजनाले हाम्रो उद्देश्य पुरा गर्नुपर्छ भन्ने आवाज उठाइरहँदा हामी पनि पदैको लागि लोभ गरिरहने हो, तछाड मछाड गरिरहने हो भने हामी कतै पनि पुग्दैनौँ। मेरो लागि, हामी सबैजनाको लागि पदभन्दा बढी उद्देश्य ठुलो हुनुपर्छ, पोजिसनभन्दा पर्पस ठुलो हुनुपर्छ। सोही अनुसार मैले उहाँ जस्तो अनुभवीसँग टाइअप गर्न पाउनु भनेको हामी सबै काठमाडौँ बासिन्दाको लागि एउटा उदाहरण हुनेछ। सुरुदेखि भनिरहेकी छु, अनुभवहरूको, अनुभवी विज्ञहरूको विज्ञता र युवाको जोस हुनुपर्छ अनि बल्ल काठमाडौँ महानगरपालिका काठमाडौँ महानगरपालिका हुन्छ। यो उदाहरण हो।
मेरो एउटा प्रश्न छ है तपाईँलाई।
जित्छौँ हामी।
5 वर्ष अगाडि ठुला ठुला सपना देखाएर काठमाडौँ महानगरपालिका एमाले जितेको थियो।
तपाईँले तपाईँको जित नै आवश्यक किन छ नि? तपाईँको जित चाहिँ आवश्यक किन छ म्याम? तपाईँको जित आवश्यक किन छ?
मोनोरेलदेखि मेट्रो रेलसम्मका सपना तपाईँहरूले पुऱ्याउनु भएको थियो यहीँका वासीलाई।
म एक्लै व्यक्ति बोलिरहेको छैन, म काठमाडौँ महानगरपालिकाभित्र रहेका सबै युवाहरू जो स्वदेशमै केही गर्छु भनिरहेका छन्, जो विदेशमा छन् स्वदेशमा आउन चाहन्छु भनिरहेको युवाहरूको आवाज हो। म महिला प्रतिनिधि हुनुपर्छ सरकारमा, त्यो पनि अर्थपूर्ण प्रतिनिधि हुनुपर्छ भन्ने हरेक महिलाको आवाज हो। म काठमाडौँ महानगरपालिकालाई सांस्कृतिक बनाउनुपर्छ भन्ने संस्कृति प्रेमी, सांस्कृतिक अभियन्ता, सामाजिक अभियन्ता सबैजनाको आवाज हुँ म। र सँगसँगै हरेक काठमाडौँ बासिन्दा जसले काठमाडौँलाई आफ्नो घर ठानेको छ, कर्मथलो ठानेको छ र काठमाडौँलाई विकास गर्न एकजना व्यक्ति होइन सबै टिम मान्नुपर्छ, अघि बढ्नुपर्छ भन्ने हरेक काठमाडौँवासीको आवाज हुँ। र यस अर्थमा पनि म जित्नुपर्छ र जित सुनिश्चित छ। यहाँहरू सबैजनालाई फेरि आग्रह गर्न चाहन्छु, जित भनेको जित मात्र होइन, जित पछिको कार्य हो, त्यसको लागि पनि हामी तयार छौँ। हामीले प्रतिबद्धता पत्रमा सुरुदेखि भनिरहेका छौँ, काठमाडौँलाई अब धेरै लामो गर्न कुरा गर्नलाई अहिले समय पनि छैन। प्रतिबद्धता एकचोटि विनम्र अनुरोध सबैजनाले पढ्नुहोला। मत खसाल्नुको अगाडि हामीले प्रतिबद्धता पढ्न जरुरी छ। र त्यसको साथसाथै काठमाडौँलाई कस्तो बनाउने, काठमाडौँलाई स्वच्छ बनाउने, काठमाडौँलाई कस्तो बनाउने, सांस्कृतिक बनाउने, काठमाडौँलाई हराभरा बनाउने, काठमाडौँलाई व्यवस्थित बनाउने, जीवन्त बनाउने, तपाईँ हामी सबैजना काठमाडौँमा बस्नलाई लालायित हुने सहर बनाउने हो काठमाडौँ।
हराभरा बनाउन त यहाँ अव्यवस्थित रूपले बनेका भवनहरूलाई चाहिँ के गर्नुहुन्छ? काठमाडौँलाई हराभरा बनाउनलाई काठमाडौँको
एकछिन
हस्, उहाँको एकचोटि जवाफ दिइहाल्छु है।
अव्यवस्थित बनेका भवनहरू के गर्नुहुन्छ?
मैले मेरो प्रतिबद्धता सुरुमा नै रिलिज गरिसकेको थिएँ, जबकि काठमाडौँ महानगरपालिकाका उम्मेद्वार मात्र होइन, देशैभरका उम्मेद्वार स्वतन्त्र बनियोस्, दलीय रूपमा बनियोस्, कसैले पनि आफ्नो सहर कसरी बनाउने, गाउँ कसरी बनाउने भनेर प्रतिबद्धता पेश नगर्दाखेरि पहिलो व्यक्तिको रूपमा मैले मेरो प्रतिबद्धता पेश गरेँ र त्यो प्रतिबद्धता पेश गरिरहँदाखेरि त्यो आवाज एकजना व्यक्तिको होइन, दुई तिनजना कोठामा बसेर बनाइएको आवाज होइन, त्यो हरेक काठमाडौँ बासिन्दा, काठमाडौँलाई माया गर्नेहरूसँग अपिल गरेर उहाँहरूको सोच, विचार, धारणा, लक्ष्य लिएर बनाइएको प्रतिबद्धता हो। र मैले विभिन्न दलहरूसँग कुरा गर्ने बेलामा पदको कुरा गरिनँ, पर्पसको कुरा गरेँ, जसमा प्रतिबद्धताको कुरा गरेँ र देशभरि नै लोकप्रिय, सङ्गठित र त्यसै गरी हामी सबैजनाले रुचाएको र सबैजनाले यो पार्टीमा विश्वास गरेको पार्टी नेकपा एमाले। नेकपा एमाले युवाको आवाजलाई समावेश गरेको छ। मेनिफेस्टोमा तपाईँहरूले तुलना गर्न सक्नुहुन्छ, मैले सिङ्गली बनाएको एउटा प्रतिबद्धता र त्यो तुलना गर्न सक्नुहुन्छ। धेरै प्रतिबद्धताहरू, धेरै आवाजहरू, धेरै योजनाहरू समावेश गरेको छ। त्यो व्यक्तिको मात्र थियो सुरुमा, अब पार्टी सबै हामी सबैजनाको भएको छ।
यसभन्दा अगाडि गरेका प्रतिबद्धताहरूलाई तपाईँहरूले त्यसलाई कन्टिन्यू गर्नुहुन्छ कि त्यसलाई बिचमै कोल्याप्स गर्नुहुन्छ?
पक्कै पनि गर्छौँ। त्यही प्रतिबद्धताको कुराहरू यस पार्टीले अब हामी टिम भएर अघि लाग्नुपर्छ भनेर जसरी उहाँहरूले समेट्नु भएको छ, त्यो भनेको त्यो प्रतिबद्धता पुरा गर्नकै लागि हो। एक्लै व्यक्तिले होइन, अब टिमले लागेर हामी प्रतिबद्धता पुरा गर्छौँ।
चल्छ त्यसमा 5 वर्षमा
अब धन्यवाद गरौँ। अब साथीहरूसँग सबै गरी अलिक भोलि पछि पनि भेटघाट हुन्छ। आजलाई अन्त्य गरिदिउँ। धन्यवाद।
Thank you so much.
Nepali Congress, Nepali Congress, Nepali Congress, Nepali Congress. Vote केमा, भोट केमा, भोट केमा, भोट केमा।
लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि जीवनभर आहुति दिएर, जीवनभर सङ्घर्ष गरेर आएको परिवारबाट म आएको म महिला हुँ। म गणेशमान सिंहको बुहारी, बङ्गला देवी सिंहको म बुहारी हुँ र जहिले पनि म उहाँहरूले गर्नुभएको त्याग, सङ्घर्ष र जुन जनतालाई रैतीबाट नागरिक बनाउन उहाँहरूले जुन जिन्दगीभर सङ्घर्ष गर्नुभयो त्यसलाई म शिरोपर गर्दै, म सधैँ त्यसलाई मनन गर्दै, म मध्यनजर राख्दै म राजनीतिमा अघि बढ्छु भनेर म यहाँलाई भन्न चाहन्छु। र जुन मेरो योजनाहरूको कुरा गर्नुभयो, म एउटा महिला, म यो काठमाडौँको नागरिक, म काठमाडौँको स्थानीय बासिन्दा र म जहिले पनि म मेरो उद्देश्य काठमाडौँलाई नै मध्यनजर राखेर मेरो जुनै पनि योजनाहरू गर्दाखेरि मैले काठमाडौँलाई मध्यनजर राखेर गरेको हुन्छु र म यहाँको हावा, पानी, माटो सबैसँग, संस्कृति, सम्पदा, सभ्यतासँग म एकदम परिचित म महिला हुँ। त्यसकारण मेरो मध्यनजर सधैँ काठमाडौँको उत्थानको लागि, काठमाडौँको विकासको लागि, यो सहरलाई सुन्दर सफा सहर बनाउने, सुरक्षित सहर बनाउने र सबैको लागि सुरक्षित भएको आवास दिलाउनलाई मेरो जहिले पनि मेरो ध्यान केन्द्रित हुँदैछ। त्यति मात्रै नभएर म महिला पनि भएको कारणले विशेष गरी मेरो महिलामा म केन्द्रित हुन्छु, किनभने महिलाहरू काठमाडौँ राजधानी भएको भए पनि एकदमै महिलाहरूलाई एकदम दुःख छ। काठमाडौँ जति खुल्ला हुनुपर्ने हो झन् साँघुरो भइसकेको छ। यो दोष कसैको पनि होइन, यो राजधानी भएको कारणले, यहाँ घना बस्ती भएको कारणले मैले महिलाहरू, यहाँको महिलाहरूलाई मैले ध्यान दिनुपर्छ। म भन्छु महिलाहरूलाई, म गृहिणीहरूलाई म एकदमै उहाँहरूको, हामी महिलाहरू भनेको कस्तो भने श्रमको सम्मान गर्ने भएको कारणले, मेरो उद्देश्य भएको कारणले म गृहिणीहरूलाई यो जुन विपन्न उहाँहरूको जुन स्तर छ त्यसलाई सबै छानबिन गरेर तल्लो विपन्न गरिब महिलाहरूको म छानबिन गरेर म उहाँहरूलाई म गृहिणी भत्ताको पनि म सुरुवात गर्नेछु मेरो पालोमा। र त्यति मात्रै नभएर काठमाडौँ जुन अब किसान गरेर बस्नुभएको हुन्थ्यो, कतिजना रोजगार गरेर बस्नुभएको विधुर पुरुषहरूको लागि पनि विधुर भत्ता उहाँहरूको जुन ज्येष्ठ नागरिक नपुगिकन बसिराख्नु भएको छ दाजुभाइहरू हुनुहुन्छ भने म विदुर भत्ताको पनि म व्यवस्था गर्छु भनेर म यहाँहरूलाई भन्न चाहन्छु। त्यति मात्रै नभएर काठमाडौँ भनेको ठुलै एकदम ऐतिहासिक सहर, घना बस्तीको सहर भएको कारणले ज्येष्ठ नागरिकहरूको लागि पनि प्रत्येक वडामा ज्येष्ठ नागरिक केन्द्र खोल्छु। ज्येष्ठ नागरिकको लागि प्रत्येक वडाको स्वास्थ्य, हाम्रो जुन नगरपालिकाले गरिरहेको स्वास्थ्य क्लिनिकहरू छ त्यसको लागि चाहिँ म उहाँहरूलाई सर्वसुलभ तरिकाले घरमै गएर हुन्छ कि क्लिनिकमा ल्याएर हुन्छ कि के गर्नुपर्छ त्यो स्वास्थ्य उपचारको लागि, र जुन खर्च नगर्न नसक्ने वृद्धहरू ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूको लागि म निःशुल्क गर्ने व्यवस्था पनि गर्छु। त्यति मात्रै नभएर मेरो पालोमा म जितेर आएपछि म एउटा महानगरमा सुविधा सम्पन्न महानगरीय अस्पताल पनि म खोल्छु भनेर मलाई तपाईँहरूलाई भन्न चाहन्छु। त्यो महानगरीय अस्पतालमा चाहिँ काठमाडौँवासीलाई त त्यहाँ छुट हुन्छ नै हुन्छ, तर गरिब निसहाय अशक्त र जुन आर्थिक रूपमा पनि विपन्नहरूको लागि चाहिँ म निःशुल्कको व्यवस्था पनि गर्छु भनेर यहाँलाई भन्न चाहन्छु। त्यति मात्रै नभएर बालबच्चाको लागि म बालबच्चाको लागि विभिन्न कार्यक्रम लिएर आउँछु। बालबच्चाको लागि त्यो मात्रै नभएर काम गर्ने जुन श्रम गरेर खाने आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा सबै सामुदायिक काठमाडौँमा भएको सबै सामुदायिक स्कुलहरूमा चाहिँ एउटा डे केयर सेन्टर म खोल्छु भनेर यहाँ म यहाँलाई भन्न चाहन्छु। अहिले जुन प्राइभेट स्तरमा जुन डे केयर सेन्टरहरू गरिरहेको छ, उहाँहरूले जुन दिनदिनै जुन आफूले कमाइराख्नु भएको पैसाले सबै पैसा त्यहीँ जाने भएको कारणले नगरपालिकाको सहयोगमा सामुदायिक यो पब्लिक पार्टनरसिपको यो समुदायलाई पनि मैले समेटेर यो काम कार्य डे केयर सेन्टर पनि गर्छु भनेर यहाँलाई भन्न चाहन्छु। र यो सब जुन यो युवाहरूको लागि अहिले जुन युवाहरूलाई जुन बेरोजगार छ, युवाहरूलाई जुन जुन कुरामा वञ्चित हुनु परेको छ, युवाहरूको लागि पनि म विशेष उहाँहरूलाई यो प्राविधिक रूपमा हुन्छ कि उहाँहरूको क्षमता हेरेर, उहाँहरूको शैक्षिक स्थिति हेरेर उहाँहरूको शैक्षिक उत्तर उन्नतिको पनि कामना उन्नतिको लागि पनि म केही कदम चाल्छु भने उहाँहरूलाई जुन यो व्यवस्थापन गर्ने पनि छ, यो आइटीमा होस्, उहाँहरूलाई प्राविधिक शिक्षामा होस्, उहाँहरूको आफ्नो हेरेर म युवाहरूको लागि पनि म विशेष ध्यान दिन्छु भनेर म सिप विकासको लागि म विशेष प्रयत्न रहनेछु। काठमाडौँवासी युवाहरू, दाजुभाइ दिदीबहिनीहरूको लागि पनि म भन्न चाहन्छु।
सृजनाजी, जस्तो तपाईँको विषयमा एउटा प्रश्न उठेको छ, तपाईँले यो काठमाडौँको मेयरको टिकट पाउनुको पछाडिको कारण महाधिवेशनमा तपाईँको श्रीमान समेत रहनुभएको प्रकाशमान सिंहले शेरबहादुर देउवालाई सपोर्ट गरेका कारण पाउनु भएको छ भनेर भनिन्छ, तपाईँ के भन्नुहुन्छ यसमा?
यो एकदमै गलत कुरा हो। म सिर्जना सिंह भनेको म गणेशमान सिंहको बुहारी पनि हो, म मङ्गलादेवी सिंहको बुहारी पनि हो, म प्रकाशमान सिंहको बुहारी पनि हो। यो कहीँ लुकाएर लुक्ने कुरा, म प्रकाशमान सिंहको श्रीमती पनि हो, यो कहीँ लुकाएर छिपाएर छिप्ने कुरा होइन। तर म प्रकाशमान सिंहलाई चिन्नुभन्दा अगाडि मेरो आफ्नै राजनीतिक योगदान धेरै छ। मैले यो देशमा प्रजातन्त्र ल्याउन, महिलाहरूको उत्थान गर्न, यो सबै मैले धेरै सङ्घर्ष गरेको छु। मैले हनुमान ढोकाको छिडी धेरै मैले कटाएको छु। मैले यो प्रजातन्त्र ल्याउन मेरो धेरै आफ्नै योगदान छ। मैले बिहा गरिसकेपछि मैले राजनीति मैले छोडेको छैन, राजनीति छोडेको छैन। त्यही हो कि मैले राजनीतिमा मैले कुनै पनि पद चाहिँ मैले लिएर बसेको थिइनँ, किनभने मेरो घरमा सबैजना राजनीतिमा हुनुहुन्थ्यो। त्यसकारण मैले पद लिएको थिइनँ, तर मैले राजनीतिक रूपमा गर्नुपर्ने काम भातृ सङ्गठनको महिला सङ्घको थ्रु सबै काम गरिरहेको थिएँ भने म अहिले पनि म एक्टिभ छु। म 11 अधिवेशनमा पनि महाधिवेशन प्रतिनिधि थिएँ, अहिले 14मा पनि महाधिवेशन प्रतिनिधि छु र महिला सङ्घको प्रमुख सल्लाह, काठमाडौँ जिल्लाको प्रमुख सल्लाहकार भएर मैले महिला दिदीबहिनीहरूको हक अधिकार उत्थान सशक्तिकरणको लागि म सधैँ लागि परेको महिला हो। यो एकदमै तपाईँहरूले जुन आरोप यो भन्नुभयो एकदमै झुट हो भनेर म गलत हो भन्छु।
हराउँछु भनेर भन्नुभएको छ, के भन्नुहुन्छ?
यो त अब तपाईँले अब यो 30 गतिको पछि देखिहाल्नुहुन्छ। महिला दिदीबहिनीहरू यति उत्साह छ काठमाडौँमा, मैले यो काठमाडौँ महानगरले पहिलो महिला मेयर पाउँदैछ भनेर यति धेरै उत्साहित हुनुहुन्छ। यो तपाईँहरूले 30 गतेपछि यो उसले देख्नुहुन्छ। यो अहिले मैले उहाँले जुन कुरा बोलिराख्नु भएको छ यो उहाँलाई नै सोध्ने कुरा हो, यो मलाई सोध्ने होइन होला।
काठमाडौँ महानगरमा चाहिँ विगतमा चाहिँ कम्युनिस्ट पार्टीहरूले जित्दै आएका छन् काठमाडौँ महानगरमा, तपाईँलाई चाहिँ के लाग्छ, के अहिले चाहिँ परिस्थिति बदलिएको छ?
हजुर हजुर, परिस्थिति बदलिएको छ भाइ। उहाँहरू झुटा मुद्दा गर्न, झुटा कुरा गर्नलाई एकदम माहिर हुनुहुन्छ। हामी नेपाली काङ्ग्रेस त्यस्तो झुटा मुद्दा पनि गर्न सक्दैनौँ। हामीले गर्न नसक्ने कुरा पनि हामीले कहिले पनि गर्दैनौँ। त्यस कारण सबैले देखिसकेको छ, सबैले चेतिसकेको छ। अहिले काठमाडौँ नै हेर्नुहोस्, अब कति ठुल्ठुलो नाराहरू उहाँहरूले गर्नुभयो, तर के पुरा भयो त त्यो नारा? तपाईँहरूले सबैले यो खुल्ला किताब जस्तै सबै देख्नु भएको छ। यो सबै तोड्नलाई, सबै गर्नलाई म आउँदैछु। सबैजना उत्साहित हुनुहुन्छ, मलाई विजय गराउनुहुन्छ भनेर म पूर्ण छु।
सघाउनु पर्ने
हजुर, त्यस्तो केही पनि होइन भाइ, हामी गठबन्धनमै छौँ, हामी सँगै छौँ। उहाँहरूले नोमिनेसन फाइल गर्दै हुनुहुन्छ, मलाई खै यहाँ तानेर ल्यायो, नत्र हामी सँगै नै आउने नै थियो। हामी अघि त्यहाँ पनि सँगै थियौँ। यो केही पनि होइन, यो एकदम झुट कुरा हो भाइ, यस्तो केही पनि होइन।
ल, त्यही गरौँ,
हजुर
आधार चाहिँ महिला भनेर भन्दै हुनुहुन्छ, तर महिलाको अर्को पनि प्रतिद्वन्द्वी हुनुहुन्छ, तपाईँ
त्यही गरौँ दाइ। अब त्यति नै भनौँ, धन्यवाद भनेर
हजुर,
विवेकशीलबाट पनि हुनुहुन्छ महिला नै, भनेपछि त अघि महिलाको आधार देखाउँदै
होइन, महिलाको आधार मैले देखाएको हो होइन, तर अब पार्टी पनि हेर्नु पर्यो, सिद्धान्त हेर्नु पर्यो, सबै चिज हेर्नु पर्यो, मेरो योगदान हेर्नु पर्यो, मेरो लगानी हेर्नु पर्यो, मेरो म कसरी म को छु भनेर सबै हेर्न पर्यो। त्योबाट पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। महिला भनेर महिलाको नाममा पनि जो पाए पनि महिला आउने भनेर यो चाहिँ हुँदैन। हजुर,
धन्यवाद। अब यति गरौँ, आजलाई यति नै गरौँ। अब ल बरोबर
यहाँको आफ्नो नाम,
अब मैले एउटा कुरा मैले अहिले भन्नुपर्छ तपाईँहरूलाई है। म काठमाडौँ महानगरबाट चाहिँ म प्रत्याशी भएर मेयरको उम्मेदवार भएर आज यहाँ तपाईँहरूको सबैको सामु खडा भएको छु। यो काठमाडौँ भनेको काठमाडौँ राजधानी पनि भएको, नेपालको मुटु पनि भएको, ऐतिहासिक सहर पनि भएको यो सहरलाई चाहिँ हामीले व्यवस्थित गरेर काठमाडौँलाई चाहिँ नेपालीलाई मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि यो ऐतिहासिक सहर यसलाई व्यवस्थापक तरिकाले चाहिँ यसलाई म यसको गुरु योजना पनि म एकदमै छिट्टै अल्पकालीन र दीर्घकालीन गुरु योजना गरेर यो 5 वर्षभित्रमा देखिने गरेर म तपाईँहरूलाई हामी महिलाहरू घर कसरी सफा राख्छौँ, कसरी व्यवस्थित तरिकाले बस्छौँ, अब यो काठमाडौँ पनि म त्यसरी नै सफा सुन्दर सफा राखेर व्यवस्थित तरिकाले म देखाउँछु भनेर म सम्पूर्ण सफा सुन्दर व्यवस्थित प्रदूषण रहित सुरक्षा, महिलाहरूको सुरक्षाको आवास हुने गरेर यो ट्राफिकको, यो खानेपानीको, बिजुलीको सबै म व्यवस्था गर्ने गरेर म एकदमै म देखाउँछु भनेर यहाँहरूलाई भन्न चाहन्छु।
यहाँको आफ्नै आवाजमा नाम पनि भनिदिनु, आफ्नै आवाजमा तपाईँको आफ्नो नाम पनि भनिदिनु।
हजुर, यति नै गरौँ।
मेरो नाम सिर्जना सिंह हो। म चाहिँ अब नेपाली काङ्ग्रेस यो भातृ सङ्गठन काठमाडौँ जिल्ला नेपाल महिला सङ्घको प्रमुख सल्लाहकार पनि हो र म क्षेत्र नम्बर 7बाट म नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 7 को म महाधिवेशन प्रतिनिधि पनि हो। र म चाहिँ विगतमा मेरो भूमिका, मेरो ब्याकग्राउन्ड के छ भने म महाबौद्ध क्याम्पसको इकाइ सभापति पनि 3 वर्ष चलाइसकेको मैले। अनि 36 सालमा म नेपाल महिला सङ्घको जिल्ला सभापति र शङ्करदेव क्याम्पसमा चाहिँ म युनियनको कोषाध्यक्ष पनि भइसकेको म महिला हो।
तपाईँहरूले जित्छु
सबैलाई धन्यवाद ल, नमस्ते।
हजुर, सबैलाई धन्यवाद छ मेरो।
ल
हजुर, हस् हस्, नमस्ते। हजुर, हस् हस् हस्।
कति मतले जित्नुहुन्छ जस्तो लाग्छ?
म धेरै मतले जित्छु भाइ।
अब होस् होस्, अब 30 गते नै हेरौँला।
भिडभन्दा फरक कसरी भन्दाखेरि यसो सरसर्ती हेर्दाखेरि युवा मात्रै हो कि होइन, कलाकार मात्रै हो कि इन्जिनियर मात्रै हो कि भन्ने बुझाइ तपाईँको प्रश्न एकदमै जायज छ होइन। तर हामीले चाहिँ के भनिरहेका छौँ भन्दाखेरि यो राजनीति गर्ने थलो चाहिँ होइन खासमा मेयर उपमेयर भनेको होइन। तपाईँको एउटा कुनै कम्पनीको सिइओ अथवा एक्जिक्युटिभ पोस्ट जस्तो कुरा हो मेयर भनेको। मेयर भइसकेपछि त्यो व्यक्तिले शिक्षा, स्वास्थ्य, इन्फ्रास्ट्रक्चर, वेस्ट म्यानेजमेन्ट व्यवस्थापन होइन, ठाउँको ब्रान्डिङदेखि लिएर सबै कुराको ज्ञान चाहिँ राख्नुपर्छ। अथवा त्यो ज्ञान पुरै सबै कुराको नभए पनि तपाईँको कन्सल्टेन्ट टिमहरू जुन हुन्छ नि, त्यो कन्सल्टेन्ट टिमहरूबाट आएको एउटा रोडम्याप, एउटा डिजाइन, एउटा सल्लाह, एउटा सुझावहरूलाई चाहिँ बुझ्न सक्ने व्यक्ति भयो भने चाहिँ एउटा पालिका, नगरपालिका, गाउँपालिकामा काम गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो। जुन चाहिँ तपाईँको राजनीतिक पार्टीको ब्याकग्राउन्डबाट आउँदाखेरि चाहिँ त्यो अलिक गाह्रै हुन्छ, किनभने राजनीतिक पार्टीबाट जुन टिकट लिने प्रोसेस नै छ त्यो प्रोसेसमा नै अलिकति थोरै फल्ट छ जस्तो लाग्छ। किनभने तपाईँको लबिङ गर्दाखेरि भनौँ न पैसा खर्च हुने, नेताहरूको चाकडी गर्नुपर्ने अथवा तपाईँको त्यो एउटा पैसा एक लेभलको पैसा खर्च गरिसकेपछि त्यो मेयर भइसकेपछि त्यो पार्टीको लागि थोरै पैसा कमाइदिनु पर्ने हुनसक्छ होइन, आफ्नो कार्यकर्ताहरूलाई जागिर दिनुपर्ने हुनसक्छ, अथवा आफूलाई सहयोग गर्ने व्यापारीहरूलाई फेरि उनीहरूको लागि नयाँ पोलिसीहरू, जग्गाहरू सस्तोमा लिज दिनुपर्ने हुनसक्छ। त्यो चिजहरूको बन्धनमा बसेर चाहिँ मेयरले काम गर्न सक्दैन। त्यही भएर एउटा स्वतन्त्र व्यक्ति त्यो ठाउँमा पुगिसक्यो भने चाहिँ पुगेपछि के हुन्छ भन्दाखेरि आफ्नै कार्यालयमा कुनै जस्तै पार्टीका मान्छे भयो भने आफ्नो पार्टीको भए कारवाही गर्न नसकिने स्थितिहरू धेरै नगरपालिकाहरूमा देखिन्छ। अथवा विरोधी पार्टीका भयो भने जे राम्रो काम गरे पनि त्यो पार्टीलाई विरोध नै गर्नुपर्ने जस्तो देखिँदाखेरि यो सिन्डिकेटलाई ब्रेक गर्नलाई चाहिँ स्वतन्त्र व्यक्ति त्यो पोजिसनमा पुग्यो भने उसको लागि आफ्नो पार्टी भन्ने पनि हुँदैन, अर्काको लागि अर्को पार्टी भन्ने पनि हुँदैन, कसैलाई विरोध पनि गर्न पर्दैन, कसैलाई बिना कारण समर्थन पनि गर्न पर्दैन र काम मात्रै गर्न सक्छ, उसले राजनीतिभन्दा विकास गर्न सक्छ भनेर हो।
तर तपाईँ
हामी चाहिँ कहाँ पुग्यौँ यो?
मलाई मेयरको उम्मेदवार भनेर भन्दा पनि एउटा युथहरूमा चाहिँ एउटा पोलिटिक्सप्रतिको एकदमै हेट्रेड छ, एकदमै घृणा गर्छन्। पोलिटिक्स भनेको त के हो, ए बच्चा बिग्रियो भने बाबाआमाले गाली गर्दा पनि बिग्रियो भने यो त नेता बन्छ कि क्या हो भन्ने जुन सोचाइलाई चाहिँ परिवर्तन गर्नलाई के गर्नुपर्छ भनेर हामीले कलेजेसहरूमा चाहिँ के भन्यौँ भन्दाखेरि एउटा सक्षम पढे लेखेर एकदमै विद्वान भएपछि अथवा विज्ञ भएपछि चाहिँ पोलिटिक्समा लाग्ने चिज हो। त्यो भन्नाले बिग्रिएपछि कतै जागिर पाएन, केही काम पाएन भनेर चाहिँ पोलिटिक्समा लाग्ने चलनले गर्दाखेरि चाहिँ हाम्रो देश बिग्रिन्छ। भनेपछि युवाहरूले एकदमै राम्ररी कसिएर पढ्ने हो होइन, आफ्नो डिग्रीहरू सकाउनु पऱ्यो, एक लेभलको एउटा एक्सपिरियन्स लिनु पऱ्यो, विकास कसरी हुन्छ त, सस्टेनेबल डेभलपमेन्ट भनेको के हो त, सबै बुझेर बल्ल चाहिँ पोलिटिक्समा आउनुपर्छ। र पोलिटिक्स साँच्चीकै फोहोर खेल होइन, यो सफा खेल हो। यसलाई चाहिँ सफा कसरी, किन चाहिँ सफा हो भनेर देखाउनलाई पनि हामीले यो गरेको। मलाई पनि पहिला भन्थे, ए तपाईँ स्वतन्त्रमा उठेपछि पार्टीले दबाउला, यो गर्ला, खै त कसैले केही गरेको छैन होइन। यो सजिलै सकिने चिज हो नि त, एकदमै ठुलो कुरा पनि होइन। मान्छे एकजना व्यक्ति गएर त्यहाँनिर मनोनयन दर्ता गर्ने, दुईजना प्रस्तावक र समर्थक राख्ने मात्रै कुरा त रहेछ। भनेको यो चिजलाई चाहिँ अब इजिली लिनुपर्छ, यसमा चाहिँ मान्छेहरूको सहभागिता हुनुपर्छ। किनभने हाम्रो शिक्षा स्वास्थ्य हामीले काम गर्दाखेरि, हामीले व्यापार गर्दाखेरि जुनसुकै कुरामा पनि पोलिटिक्सले छुन्छ नि त। अनि पोलिटिक्सले छुँदाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो चिजलाई सच्याउनलाई एडभोकेसी एउटा लेभलमा गर्नु पर्यो। सच्याउन सकिएन एडभोकेसीले मात्रै भएन भने त्यो पोजिसनमा गएर पनि त्यसलाई फेरबदल अथवा त्यसलाई आफैले कार्यान्वयन गर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यही नै हो हाम्रो अहिले कुरा।
त्यसो बालेनजी तपाईँले उम्मेदवारी त
एकजना अर्को तर्फबाट उठ्नु सट्टा उहाँहरू मिलेर मेयर उपमेयर उठ्नु भएको भए त्यो बेला आएको 40-41 हजार भोट चाहिँ 80 हजारमा परिणत हुन्थ्यो। त्यसमा जनताको अथवा यहाँ नगरवासीको केही पनि गल्ती छ जस्तो लाग्दैन। त्यो चिजलाई चाहिँ एउटा स्वतन्त्र अथवा एउटा वैकल्पिक शक्तिमा कोही आउँदाखेरि अर्को वैकल्पिक शक्तिको चाहिँ अस्तित्वलाई स्वीकार गरिदिनुपर्छ भन्दाखेरि मैले नै गर्छु, मैले मात्रै सक्छु भन्न हुँदैन। हामीले यत्रो आज उम्मेदवारी दिनुभन्दा अगाडि विभिन्न हाम्रो वैकल्पिक शक्तिहरू स्वतन्त्र उम्मेदवारहरूसँग सहकार्य गर्ने, फोनमा कुरा गर्ने, वार्ता गर्ने सधैँ गरिरहेको थियौँ। हाम्रो ठुलो पार्टी दुईवटा अथवा गठबन्धन र अर्को ठुलो पार्टी हुँदाखेरि वैकल्पिक रूपमा एकजना मात्रै व्यक्ति भयो भने चाहिँ एउटा चाहिँ सार्थकता हुन्छ, हामी मिलेर जान सकिन्छ भन्ने कुरा गर्दा गर्दै कतिपयसँग सहकार्य भयो, कतिपयसँग भएन, कतिपयले चाहिँ ल ठिक छ यसपालि तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ, कतिपयले होइन उठ्दै पनि हुन्छ, ठिक छ, त्यसमा चाहिँ केही पनि होइन। हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि यो प्रतिस्पर्धा हो, एउटा लोकतान्त्रिक अभ्यास हो। हामीलाई अरू कोहीले उठेर अथवा अरू कसैले केही भनेर अथवा अरू कसैले काट्न आएको, भोट काट्न आएको भन्छ नि, हो म काङ्ग्रेस एमाले दुइटैको भोट काट्न आएको हो कि जित्न आएको हो कि, त्यसरी बुझ्नु पर्यो।
त्यो त भोट काटिने भएको भएर तपाईँले आफूले पनि नजित्ने। अनि अब
दुइटैको काटेपछि जितिहालिन्छ नि तपाईँको दुइटै, किनभने काठमाडौँ महानगरमा 3,00,200 भोटर छन्, त्यहाँमध्ये 1.5 लाख चाहिँ तपाईँको स्वतन्त्र भोटरहरू छन्, न्युट्रलहरू छन्। उहाँहरूले चाहिँ साँच्चीकै व्यक्ति हेर्नुहुन्छ होइन, त्यो व्यक्तिले काम गर्न सक्छ कि सक्दैन, त्यो व्यक्ति योग्य छ कि छैन, त्यसको भिजनमा क्लियरिटी छ कि छैन भन्ने कुराहरू सबै हेरिसकेपछि उहाँहरूबाट अहिले फिडब्याक लिँदाखेरि चाहिँ अहिलेसम्म हामी पोजिटिभ नै छौँ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, हामीले जित्दाखेरि 90,835 भोटले जित्छौँ, त्यो डाटा चाहिँ लेखेर राख्नु होला।
अनि जस्तो अब
काठमाडौँ महानगरपालिकाको मेयरको पदमा म उम्मेदवारी मैले भर्खर अहिले मनोनयन दर्ता गरेँ। मेरो एउटै कुरो छ, यो अव्यवस्थित काठमाडौँ नगरलाई व्यवस्थित बनाउने मेरो ठुलो एउटा उद्देश्य छ। म पहिलेदेखि पनि सामाजिक कार्यकर्ताको रूपमा विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर मैले समाजमा धेरै उल्लेखनीय काम मैले गरिआएको कुरा यहाँहरूलाई विदित नै छ। र राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय अध्यक्ष भएर राष्ट्रिय ज्येष्ठ नागरिकको हक अधिकार र उनीहरूको बाँच्ने इज्जत साथ बाँच्ने सुनिश्चित गर्नको लागि मैले सरकारसँग व्यवस्थासँग वकालत गर्ने कामहरू गरेर राष्ट्रिय ज्येष्ठ नागरिकको पक्षमा धेरै सरकारबाट कामहरू मैले गराएको छु। त्यही अनुरूप मलाई चाहिँ मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीले यो महानगरपालिकाको मेयरको रूपमा मलाई उहाँहरूले पार्टीले मलाई प्रस्तुत गरेछ र पार्टीको उद्देश्य र यो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भन्ने जुन यो हाम्रो पार्टीको अध्यक्षको जुन यो मूल एजेन्डा छ त्यसैलाई शिरोधार्य गरेर महानगरपालिकाको प्रमुख भएँ भने म भ्रष्टाचार मुक्तको कार्यक्रम चाहिँ म महानगरपालिकाबाटै सुरु गर्छु भन्ने मेरो प्रतिबद्धता छ। हस्, धन्यवाद, नमस्कार। जय हो।
के एजेन्डा पनि भन्नुपर्ने खास? तपाईँ कलाकार होइन, एकैछिन थोरै उहाँको एजेन्डा पनि के गर्नुहुन्छ भन्ने कुरामा यहाँ कलाकारदेखि सामाजिक अभियन्तादेखि ज्येष्ठ नागरिकलाई संरक्षण सम्वर्धन गर्ने अभियन्तासम्म हुँदै गर्दाखेरि अब महानगर कस्तो महानगर तपाईँले कल्पना गरेको, तपाईँ निर्वाचित हुनुभयो भने 5 वर्षपछि कस्तो हुनेछ काठमाडौँ?
हजुर, होइन, एउटा कल्पना गर्नु र त्यसलाई वास्तविकतामा परिणत गर्नु भनेको कठिनको कुरा छ। यस्ता कल्पनाका कुराहरू सुनाएर, यस्ता के अरे सपनाहरू देखाएर म अहिले महानगरपालिकाका यो नगरका जनताहरूलाई यो गर्छु ऊ गर्छु भन्ने त्यो सपनाहरू म देखाउन चाहन्न। मैले ठोस काम गरेर देखाउने मैले प्रतिबद्धता गरेको छु। अब मेरो मूल अहिले एजेन्डा भनेको चाहिँ यो महानगरको अव्यवस्थित फोहोर मैलालाई यसले स्थायित्व रूपमा यसलाई व्यवस्थित गरेर महानगरलाई दुर्गन्धीबाट मुक्त गराउने मेरो एउटा त्यो एजेन्डा छ यो। अनि अर्को छ एउटा ज्येष्ठ नागरिकहरूको लागि यिनीहरूको लागि सामान्य यिनीहरूको लागि वडा वडामा कमसेकम दुईवटा तिनवटा यिनीहरूको लागि ज्येष्ठ नागरिक बाटिका, जहाँ जुन बाटिकामा उनीहरूलाई सामान्य आफ्नो फिजिकल एक्सर्साइज गर्ने सुविधा सम्पन्न त्यस्तो एउटा ज्येष्ठ नागरिक बाटिका बनाउने एउटा योजना छ। त्यस्तै बालबालिका बाटिका, जहाँ कि अहिले हाम्रो महानगरभित्रका बच्चाहरू स्कुल गएर आएर फर्केर आएपछि घरमा बस्नुपर्ने बाध्यता छ, उनीहरूलाई खेल्ने वातावरण छैन। त्यसकारण प्रत्येक वडामा कमसेकम 3टा 4वटा त्यस्ता ठाउँहरू खोजेर त्यो बाल बाटिका बनाउने पनि मेरो योजना छ। त्यसपछि युवा रोजगारको कुराहरू छ। अनि 10+2 सम्म निःशुल्क पढाइ पढाउने हाम्रो त्यो योजना पनि छ। यी यावत कुराहरूलाई गर्दै जाने प्रयत्न चाहिँ हामीले गर्छौँ। मेरो महानगरपालिकामा यहाँका जनताहरूले मलाई त्यो ठाउँमा पुर्याइदिएको खण्डमा म यो कामहरू गर्ने प्रतिबद्धता म आम नागरिक समक्ष म जाहेर गर्दछु। धन्यवाद। हस्, ल।
यो चुनावमा तपाईँले कति जति मत आउला भन्ने आकलन गर्नुभएको छ?
अब यो यति मत आउँछ उति मत आउँछ भन्न चाहिँ म सक्दिनँ। अघि यो भनौँ अब यसको चाहिँ नगरका हाम्रो जनताहरूकै हातमा छ। त्यसकारण यो त पछि मतगणनापछि यसको आएपछि त्यो आउला भन्ने मलाई विश्वास छ। तर मलाई लाग्छ म अत्याधिक मतले मलाई महानगरका जनताहरूले मलाई विजयी गराउँछ। त्यो ढुक्क नभए म किन यहाँ आइरहन्थेँ र भने ढुक्क छु, म आइरहेको छु। त्यसमा तपाईँहरू पनि हुनुहुन्छ। ल धन्यवाद है। ल जय हो। ल।
अब तपाईँहरू संस्थापक काङ्ग्रेस,
हो
अब यो पटक तपाईँहरूको उम्मेदवारी छ महानगरमा,
हजुर।
कुन कुन पदमा छ?
ए यसपालि हामीहरू नेपाली काङ्ग्रेस बिपीमा हुँ म। नेपाली काङ्ग्रेस जुन अहिले शेरबहादुरजी सभापति हुनुहुन्छ, त्यो नेपाली काङ्ग्रेसले आफ्नो लत, आफ्नो सिद्धान्त छोड्यो, त्यो पथभ्रष्ट भयो, विचलित भयो, त्यो चाहिँ नि भ्रष्टाचारमा गयो र त्यो चाहिँ नि राजनीतिक रूपले सिद्धान्त बिपीले भन्नुभयो जुन थियो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्नेबाट चाहिँ त्यो विमुख भयो। त्यसकारणले हामीले नयाँ पार्टी यो 74 सालदेखि चाहिँ नयाँ पार्टी नेपाली काङ्ग्रेस बिपी भनेर गठन गरेर बिपीको आदर्श जुन राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हो त्यसलाई चाहिँ नछोड्यो भने मात्रै देश राष्ट्रियतामा बलियो पनि हुन्छ, स्वाधीन हुन्छ, स्वाभिमानी हुन्छ र समृद्ध हुन्छ र समतामूलक समाजको, समाजवादको माध्यमबाट समतामूलक समाजको सिर्जना त्यसपछि मात्र सम्भव छ, बिपीको विचार नछोडिकन गयो भने मात्र भन्ने विश्वास लिएका हामीहरू त्यो पार्टीको गतिविधिबाट हामी विरक्त भएर त्यसपछि अर्को पार्टी हामीले गठन गरेर हिँडेका हौँ।
अब
र यसपालि
यो पटक चुनावमा नेकपा एमाले केशव स्थापितलाई खडा गरेको छ, नेपाली कङ्ग्रेस र सत्ता गठबन्धनले प्रकाशमान सिंहकी श्रीमती सिर्जना सिंहलाई खडा गरेको छ, उतातिर राप्रपा छ, स्वतन्त्र उम्मेदवारहरू छन्।
हजुर
कसरी समीक्षा गर्नु भएको छ?
होइन, यो त छ कि अब उनीहरू खडा भएका छन्। अब प्रकाशमानको श्रीमती हुन् सिर्जनाजी, होइन?
अब त्यही श्रीमान श्रीमती भागभन्डा गर्ने, बस्ने ओर्ने, आफ्नो यही चाहिँ नि सत्ता स्वार्थको लागि चाहिँ नि लडाइँ गर्ने, सत्ता गएपछि सम्पत्ति हो।
तर पारिवारिक योगदान छ हाम्रो नेपाली काङ्ग्रेसमा भनेर भन्छ नि त उनीहरू।
पारिवारिक योगदान भने त परिवारमा
हामीले यो समाजमा राजनीतिक योगदान दिएका छौँ, काङ्ग्रेसको योगदान दिएका छौँ भन्छ।
गणेशमानजीले गर्नुभएको थियो। अब गणेशमानजीले गर्नुभएको थियो त्यो बेला गणेशमानजीको पाला पनि मलाई मेयर उठाएर मैले जित्याउँ नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट 43 सालमा म मेयरमा अत्यधिक मतले काठमाडौँमा विजयी भएको हुँ होइन। त्यो के भएको थियो भनेदेखि त्यो बेलामा त्यस्तो नातावाद कृपावाद भन्ने थिएन। गणेशमानजीले उठाउनु भएको थियो, उहाँ सर्वोच्च नेता हुनुहुन्थ्यो, सबै पार्टीले उठाएको थियो, म उठेको थिएँ, चुनावमा म भिडेँ। त्यो बेला पनि चाहिँ कम्युनिस्टका पनि थिए, एमालेका पनि चाहिँ थिए, सबै थिए, सबैलाई जितेर म चाहिँ निर्वाचित भएर आएको हुँ। सिद्धान्तनिष्ठ मान्छे, चोखो मान्छे, सफा र विचार प्रष्ट, भिजन प्रष्ट भएको मान्छे भएको हुनाले जितेँ। र त्यसै गरिकन अब अहिले पनि विचार प्रष्ट भएको, भिजन भएको मान्छे र चाहिँ स्वच्छ मान्छे, चरित्र जसको चाहिँ नि चाहिँ यो भ्रष्टाचारमा लिप्त भएर चाहिँ निर्घिणी भएर लोभ गरेर दुई पैसा रियाल चुहाएर चाहिँ नि त्यो चाहिँ नि हिँड्ने खालको प्रवृत्तिको त्यस्तो मान्छेले देशको सेवा गर्दैन। त्यस्ता मान्छेको झुन्ड नेपाली काङ्ग्रेस भएर त्यसलाई छोडेर म नेपाली काङ्ग्रेस बिपी भनेर आएको।
केशव स्थापितलाई पटक पटक,
र नेपाली काङ्ग्रेस बिपीले अब हेर्नुहोस् यहाँ, अब हो केशब स्थापित हुनुहुन्छ, उहाँ केशब स्थापित हुनुहुन्छ, सृजनाजी हुनुहुन्छ र उहाँहरूले गरे पनि उहाँहरूको पार्टीले पनि धेरै गल्ती गरेको छ, धेरै गल्ती गर्दै गयो। अहिले धेरै पटक चाहिँ उहाँहरूको पार्टीले सत्तामा आयो, नेपाली काङ्ग्रेस पनि सत्तामा आयो, तर जनताको तात्विक चाहिँ नि जनताको जीवनस्तरमा तात्विक सुधार हुन सकेन। केवल उहाँहरू आफ्नो सुधार मात्रै गर्नुभयो, आफू मात्रै चाहिँ राम्रो
काङ्ग्रेस जस्तो पार्टी अब श्रीमतीलाई उठायो भन्ने चर्चा व्यापक छ, के भन्नु तपाईँ पूर्व मेयर काठमाडौँको होइन, यो विषयमा के भन्नु?
हो।
तपाईँ काठमाडौँ काङ्ग्रेसकै बिपीकै सिद्धान्त, बिपीकै पार्टी छ तपाईँको अहिले होइन, अब काङ्ग्रेसले चाहिँ श्रीमती बोकेर हिँड्यो भन्ने जुन,
बिपीको सिद्धान्त पूर्व मेयर पनि हुँ, काठमाडौँको महानगरको पूर्व मेयर पनि हुँ। हो, त्यही त म भन्दैछु, त्यही त म भन्दैछु, त्यही त म भन्दैछु। श्रीमान श्रीमती बाँडचुँड गर्ने, अब छोरालाई पनि चाहिँ प्रदेशतिर उठाउने भन्ने सुनेको छु, गरेर चाहिँ यो परिवारमा अब शेरबहादुरजीले पनि चाहिँ आरजु देउवालाई उठाउनु भयो। त्यस्तै त्यस्तै गरेर यो भागबन्डा गर्ने, लुट्ने, राष्ट्रलाई लुट्ने, राज्यलाई लुट्ने, बाँडचुँड गर्ने, आफू मोटाउने, डकार्ने, बस्ने, त्यो सिवाय चाहिँ राजनीति कुनै चाहिँ विश्वेश्वर प्रसाद कोइराला जस्तो चाहिँ नि देशभक्त मान्छे जो हुनुहुन्थ्यो उहाँको चाहिँ देशभक्तिपूर्ण सिद्धान्तको अब जुन चाहिँ नि अनुकरण गर्नुपर्ने त्यो त कहाँ थियो, त्यो कता गयो कता गयो। त्यस कारण त्यो पार्टी छोडेर यो आयो। र चाहिँ नि अब केशब स्थापित, सिर्जना पनि भनिहालेँ मैले, त्यही हिसाबले आएको। केशब स्थापित पनि उहाँको पार्टीले चाहिँ धेरै गल्ती गरेको छ र उहाँको पार्टी अहिले एमालेबाट उठ्नु भएको छ।
तर पार्टीले त राम्रो गऱ्यौँ, हामीले धरहरा बनायौँ, रानी पोखरी बनायौँ भन्छन् त उनीहरू।
उहाँ धर्रा बनायो, होइन होइन, धर्रा बनायो, रानी पोखरी बनायो, राज्यको चाहिँ ढुकुटीहरू चाहिँ नि खर्च गरेर त्यो चाहिँ नि बिग्रिया भत्किया केही कुराहरू गरे र देशी विदेशी
तर व्यक्तिगत रूपमा केशव स्थापित तपाईँ पनि मेयर हुनुहुन्छ, व्यक्तिगत रूपमा केशव स्थापितले चाहिँ काठमाडौँमा धेरै विकास गरेको, माइती घर बनाएकोदेखि ल्याएर यो सभागृहसम्मको
केशव स्थापित काठमाडौँमा होइन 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 होइन। अब केशव स्थापितले ठाउँ ठाउँमा यो विकास निर्माणका काममा केही गरेका हुन् उनले। तर के हो भनेदेखि राजनीतिक रूपले चाहिँ उनी भ्रष्ट भएर हिँडेकै हुन्। उनी चाहिँ नि पनि अब यो एमाले यो ऊ गर्यो, के अरे यो के यो पार्लियामेन्टको विघटन गर्यो, दुई दुई पटक विघटन गरे। अनि त्यसपछि चाहिँ तपाईँको यो काण्डहरू चाहिँ निकै मचाए। अब तपाईँको यो भ्रष्टाचारको काण्डहरू चाहिँ यति भयो, ओम्नी भयो, वाइट बडी भयो।
यति ओम्नी वाइट बडी,
अनि गोकुल बास्कोटाले चाहिँ सिधै चाहिँ नि अब चाहिँ पैसा मागे, अब 70 करोड भयो इत्यादि इत्यादि। यो धेरै कुराहरू चाहिँ नि अब माइती घरका कुराहरूदेखि लिएर यी सबै कारवाही गरेनन्, कतै के गरेनन्, सुनकाण्ड पनि त्यतिकै दबियो, के कता कता भयो। अब यो सबै अब जनताले एमालेलाई रोज्दैन, एमालेको पनि गयो।
त्यो कारणले गर्दा अब जनताले एमालेलाई रोज्दैन, केशव स्थापितलाई रोज्दैनन्,
केशव स्थापितलाई अब चाहिँ रोज्दैन, अब रोज्दैन, उनको पनि फेज आउट भयो। त्यसकारण अब नयाँ विकल्प जनताले खोज्छ। त्यो विकल्प भनेको हामी नेपाली काङ्ग्रेस बिपी पनि त्यही विकल्पको रूपमा उभिएका छौँ र बिपीको काङ्ग्रेसलाई रोज्छ, त्यो कुरो निश्चय छ।
बिपी काङ्ग्रेसलाई अब रोज्छ।
र म त्यही अपिल सबै जनतालाई, काठमाडौँ नगरवासीलाई पुरानो मेयरको नाताले गर्छु र म चाहिँ हार्दिक धन्यवाद तपाईँहरूलाई।
धेरै धेरै
हस्।
सुरु गर्नु। आज अब मनोनयन दर्ता भएको छ होइन, के देख्नुहुन्छ काठमाडौँको माहौल?
हजुर,
अब गठबन्धन छ एकतिर, एकतिर एमाले एक्लै छ
अब खोइ अब भर्खर सुरु होला, यसै भन्न सकिँदैन।
हो, योभन्दा अगाडिको कार्यकालमा केशव स्थापितले निकै काम गरेको भन्ने चर्चा छ, के हो यो?
हो, गर्ने गर्नुभएको पहिला, अब अहिले चाहिँ के हो?
हेर्नै बाँकी छ। एकचोटि फेरि पुग्नु भएको थियो, पछि पार्टीले कारवाही गरेको थियो, फेरि अहिले पार्टीले गर्यो।
पार्टीले के कारण कारवाही गरेको थियो?
खोइ अब उहाँले के गर्नुभयो, पार्टीले केमा मन परेन, अब त्यो सबै कुरा भन्नु भएन।
अब यो पटक केमा भोट दिने विचार छ तपाईँको?
होइन, म त एमाले, नेकपा एमाले।
नेकपा एमाले। एमालेलाई त भित्तामा पुर्याउँछौँ भन्छौँ त फेरि।
अब पुर्याउन सके पुर्याउँछन्, अब आउनु सके आउँछ। त्यो त अब काङ्ग्रेसलाई पुर्याउँछ भने त एमाले, अब त्यही दुईवटा पार्टी हो सबै, अरू त अब यो अलिअलि छेउछाउ त हो नि।
हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर।